हेलो हजुर, हजुर म महानायक राजेश हमालको पिए बोल्दैछु क्या हजुर। उहाँ त एकदम व्यस्त हुनुहुन्छ, उहाँले त फोन उठाउनै भ्याउनुहुन्न। उहाँले चाहिँ दुई चिज उठाउन भ्याउनुहुन्न, एउटा फोन, एउटा घरकी भाउजू। अनि उहाँले उठाउन भ्याउने भनेको जिममा गएर डम्बेल अनि सुटिङ मोडल। कहिलेकाहीँ त उहाँ मोडल उचाल्दा उचाल्दै उहाँको ढाड सड्केर मैले उचालिदिन्छु के अरे रिबन काट्न आउनु पर्यो अरे, भ्याउनुहुन्न। यहाँ घर भाउजूले ए हजुर प्याज काट्न आउनु भन्दा त भ्याउनु भएन, रिबन काट्न कहाँ भ्याउनु। उहाँ अहिले व्यस्त हुनुहुन्छ, कहाँ हुनुहुन्छ? उहाँ त अहिले बाथरुममा फ्रेस हुँदै हुनुहुन्छ। हजुर अच्छा लौ न नि दादा,
यो के हो?
ओहो, ल नमस्कार तपाईँलाई, नमस्कार।
लौ न नि। ए हजुर यहाँ पो आइपुग्नु भएको?
ल।
म आएँ नि त, तपाईँलाई खोज्दै खोज्दै आएँ, तपाईँले फोनै उठाउनु भएन, कति फोन गरेँ मैले।
बाथरुम जाने टाइम भयो दादा हजुरको। ल मैले लङ बाथरुम भनेर राइट लाएँ,
लङ बाथरुम भन्ने के हो त्यो? Long bathroom.
Long toilet क्या, त्यहाँ जाने भनेर मैले राइट लाएँ। अनि म ढोकामा यसरी कुरेर बसेँ। अनि हो नि त अब 1 घन्टा निस्किनुहुन्न, 2 घन्टा नि निस्किनुहुन्न, अब ठुलो मान्छेको ठुलै टाइम लाउने होला। अब हाम्रो जस्तो गनाउने टोइलेट भए पो 10 मिनट यहाँ निस्किन मन लाग्छ। उहाँको त टोइलेट पनि ठुलो कस्तो राम्रो छ, बस्नुभयो होला भनेर त निस्किनुहुन्न निस्किनुहुन्न, किन निस्किनुहुन्न भनेर मैले चुकुल फोरेर हेरेको त बाथरुममा अर्को ढोका रहेछ, त्यहाँ निस्केर यहाँ आउनु भयो होइन हजुर। हजुरले हेर्नुहोस् त, पहिलो पुस्ताका हिरोइनहरूसँग फिल्म खेल्नुभयो, ती अहिले हजुरआमा भएन, हजुर झन् तरुण हुनुभयो।
हो हो
त्यो।
फेरि हजुर दोस्रा पुस्ताका हिरोइनहरूसँग फिल्म खेल्नुभयो, दोस्रो पुस्ताका हिरोइनहरूको आमा भए। अब उहाँको छोरीसँग हजुर खेल्नुहुन्छ, हजुर जस्ता जस्तै। भनेपछि दादा हजुरले 3 पुस्ता खानुभयो क्या दादा, 3 पुस्ता। अरूको उमेर बढ्दै जान्छ, हजुरको उमेर घट्दै आउँछ,
हो
हो।
हो कि होइन भन्नुहोस् त?
हो।
हजुर त एकदम कोही खोजेर नपाउने दुर्लभ मान्छे हो क्या हजुर।
प्राय मान्छेहरू आफ्नो दिनचर्याले गर्दा, खानपिनले गर्दा, भागदौडले गर्दा, स्ट्रेसले गर्दा प्राय मान्छेहरू चाहिँ आफ्नो उमेरभन्दा बढी देखिन्छन्। अनि यदा कदा कोही मान्छेहरू आफ्नै उमेरको देखियो भने मान्छेहरूलाई लाग्छ कि ओहो यो त कति कलिलो देखियो भनेर, तर आफ्नो उमेरभन्दा कम कोही पनि देखिन सकिँदैन।
तर दादा हजुरको उमेर घट्दै गएकोले के भएछ दुनियाँमा हजुरले सोच्नु भएको?
के भएको छ?
के भएको छ?
उहाँ म्युजियमले के भने लौ न हो महानायक दादालाई हाम्रो म्युजियममा सिसामा सजाउनु पर्यो, ल्याउनु पर्यो भनेर मागे मागै छ।
किन नि?
आन्तरिक तथा बाह्य पर्यटक भित्र आउने अरे क्या हजुरलाई हेर्न। यस्तो छ हजुरको कुरो। अनि हजुर चाहिँ कुरो बुझ्नुहुन्न, सिधै यस्ता मुन्द्रे खुन्द्रेका आएर
अब त्यो सो केसमा राखेर हेर्न आएको राम्रो कि जीवित हेर्न आएको राम्रो?
अनि?
होइन। त्यहाँ त हजुर बिहान जानुहुन्छ, बेलुका फर्किने हो नि त फेरि। अनि दादा हजुरले सुन्नुहोस् क्या, हजुरले आफूलाई आफूलाई चिन्न पर्यो क्या। हजुरको कपालको रौँ छ नि रौँ, ओहो सुन पसलमा कम माग छ हजुरको कपाल रौँको।
किन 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 माग्छ लट्टु?
उहाँ हजुरको कपालको पञ्चरत्न बाला बनाउने अरे क्या हातमा लाउने। हजुरले गर्नुहुन्छ नि, हजुरले हा हा गरेर हावा फाल्नुहुन्छ नि, उहाँ हावा टङ्की कम्पनीले मागिरहेछ हजुरको हावा। अनि अस्ति हजुर कहाँ जानुभएको? त्यो फोटो देखेर चिन्छस् यो चिन्छस् अरे हजुरले पनि मैले कहाँ देखेँ त्यही जस्तो ला अरे।
अब देखा जस्तो लागेपछि के गर्नु त?
त्यो हजुरलाई फोटो देखाएर हजुरलाई चिप्लाउन खोजेका हुन्, बुझ्नुहोस्।
के त्यो चिप्लाउनु खोज्यो भने?
चिप्लाउने लडाउने।
ए
एउटा इन्टरभ्यू यहाँ गएर के भन्नुभएको क्या हजुरले? मसँग पर्मिसन माग्नु पर्दैन, शब्द मसँग माग्नु पर्दैन हजुरले। फुटबल टिम हजुरले जन्माउँछु भन्नुभयो, यता क्रिकेट टिम रिसाएन।
ए
क्रिकेट टिमले के भन्न बिचरा ए राजेश महानायकले त हजुर
पर्खनुहोस् न, यता सुन्नुहोस्। बल्ल बल्ल एउटा विवाह भएको छ, त्यहाँबाट फुटबल टिम हुन्छ, अर्को हुन दिनुहोस्, क्रिकेट पनि भइहाल्छ
हजुर त्यसो भए क्रिकेट टिमलाई त्यसरी भनिदिनु पर्यो। क्रिकेट टिम त कस्तो रिसायो नि दादा, ए महानायकले त हामीलाई त नपाउने रहेछन्, ठिकै छ भनेर रिसायो उहाँहरू।
हो।
तर बाबुजीले कति चिन्ता मानिस किन?
किन?
अब फुटबल टिम जन्माउने भने पछाडि उहाँ कति चिन्ता मान्नुभयो, अब त्यत्र 12वटा कसरी पाउने होला मैले? अब नकराउनु न हजुर यहाँ।
यहाँ आउनुहोस्, म तल हुन्छु।
अनि म भन्छु क्या, मेरो एउटा पञ्च बिग्रिन्छ क्या दादा।
एउटा सल्लाह भन्छु। होइन होइन होइन, म उहाँलाई के भन्छु भने यो 12वटा जन्माउने बोझ सबै म तपाईँलाई दिन्न भनेर भन्छु।
हजुर ए।
भनेपछि अब हजुरले नि पाउने। हजुर, मैले थाहा भयो दादा, थाहा भयो। अस्ति थाइल्यान्डको भिसा लाउन खोजिरहनु भएको थियो, आज ला दादाको त्यो जिमको समय भयो त। ए ल जिमको सामान लिएर आऊ त दादा, हजुरले फलाम मात्रै उचालेर हुन्न कि, यहाँ अर्ग्यानिक जिमको सामान उचाल्नु पर्यो। ए जिमको सामान लिएर आओ यहाँ।
ल के हो यो फेरि?
ल आउनुहोस् आउनुहोस्, ल आउनुहोस्
Oh my God.
दादा। ल हजुरले उठ्नुहोस् उठ्नुहोस् हजुर।
ल
अब त्यस्ता फलामका सामान उचाल्न हुन्न क्या हजुरले, यसरी अर्ग्यानिक फर्सी उचाल्ने, लौका उचाल्ने, काँक्रो उचाल्ने।
के हो यो?
ल उचाल्नुहोस्, यहाँ राख्नुहोस्, यहाँ राख्नुहोस्, राख्नुहोस्।
के हो यो?
होइन यिनले त आधा आधा मात्रै लिएर छन्, आधा आफै खाऊ क्या। दादा उचाल्नुहोस्,
ल ल ल उचाल्दै ल ल
ल हो
ल बढी गर्नुहोस्, उचाल्नुहोस्, गर्नुहोस्।
के गर्ने?
वान
ल दादा अब के हो यो?
वान यसो गर्नु न
तपाईँ यहाँ झुन्डिनुहोस् न।
दादा, उचाल्नु न।
ल ल
1 2 3 4
ल ल
हो ल भयो अब।
5 5 भयो दादा, धेरै उचाल्नु।
ल भयो ल, thank you.
अब म हजुरलाई यो हातको लागि भयो, अब खुट्टाको लागि ढिकीको व्यवस्था गर्छु।
ढिकी?
ढिकी क्या, ढिकीमा के अरे भने त्यो जुम्लाका अर्ग्यानिक धानहरू लिएर आउने, अनि हजुरले ढिकी कुट्ने।
अँ
यतापट्टि भाउजूले के गर्ने भने हो हो भनेर धान सोर्ने, अनि हजुरले शङ्कर होमा शङ्कर, शङ्कर होमा शङ्कर, शङ्कर होमा शङ्कर, शङ्कर होमा शङ्कर।
अँ
यता भाउजूले फेरि के भने हो नि हजुर हो, हो नि हजुर हो, हो नि हजुर हो, शङ्कर होमा शङ्कर, शङ्कर होमा शङ्कर।
के
गर्दाखेरि हेर्नुहोस् त हजुरको डान्सको स्टेप पनि कस्तो राम्रो बन्ने भयो।
अँ
यता यो थाई पनि बन्ने भयो, डान्सको स्टेप पनि बन्ने भयो। होइन त, म ढिकीको व्यवस्था गर्छु। ल म निस्किन्छु अब। ए भाइ सुन त, त्यहाँ कालीमाटीको अगाडिको दोकानमा टाँस्दे, महानायकले उचालेको फर्सी तोलाको हिसाबमा बिक्दैछ भनेर भन्ने। खरबुजा नि छ है अलिकति। ल ल ल ल ल म आइहालेँ ल।
जब जब यो देशमा अन्याय अत्याचारले सीमा नाग्छ, जब जब मुन्द्रेको कमेडी क्लबमा भ्युजको खडेरी पर्छ, तब तब भ्युजको बहार लिएर आउने अर्जुन हो अर्जुन। याद राख,
दुईचोटि मात्रै भन्यो है हजुर, तिनचोटि।
याद राख, आजभन्दा 2 वर्ष अगाडि करिश्मा मानन्धर अध्यक्ष हुँदा पनि आएको थिएँ। याद राख, दिपाश्री निरौला अध्यक्ष हुँदा पनि म 25 किलोको माला लगाएको थिएँ। आज त्यसैको इतिहास दोहोऱ्याउँछु, दोहोऱ्याउँछु, दोहोऱ्याउँछु।
बन्दुक चाहिँ किन त हजुर?
यो मुन्द्रेजी, यो अरूको लागि बन्दुक हुन सक्छ, राजेश हमालको लागि यो मच्छर मार्ने हतियार हो। भन्नु होला, यो यत्रो ठुलो बन्दुकले यति सानो लामखुट्टे र भुसुनालाई कसरी मार्छ? कर्णवीरको मुखबाट निस्केको बोली र बन्दुकबाट निस्केको गोली अहिलेसम्म कहिले पनि चुकेको छैन। गएर हेर, गएर हेर, लामखुट्टेको निधारको बिचमा गोली लागेको छ।
लामखुट्टेको नि निधार हुन्छ दादा, यो त भएन नि। लु बसौँ नि त हजुर, बसौँ।
तपाईँ हो चाहिँ को?
दुर्जनको लागि हराम, सज्जनको लागि राम, राजेश हमाल मेरो नाम।
अनि हजुर राजेश हमाल भएदेखि उहाँ दादा चाहिँ को त?
म को हो?
त्यही त को त?
अनि उहाँले मलाई चिन्नुहोस् भनेर
अरे यार, यो
त्यही
जानुभयो।
म जस्तै डुप्लिकेट कहाँबाट ल्याउनु भयो यार तपाईँहरूले? शीतल केसी पो आउनुभयो कि क्या हो?
तपाईँले कसरी डुप्लिकेट भन्नुभएको थियो यार उहाँलाई?
उहाँ त मलाई त्यस्तै त्यस्तै लागिरहेको छ, किनभनेदेखि राजेश हमाल हो भनेदेखि यसरी कार्यक्रममा अगाडि त आइपुग्दैन थियो, किनभने समयभन्दा अगाडि आउने राजेश हमाल राजेश हमालै होइन। किनकि राजेश हमाललाई राम्रोसँग थाहा छ हिरोको इन्ट्री लास्टमा हुन्छ। मुन्द्रेजी, त्यही पनि उहाँको नाम राजेश छैन, राजु हो, नपत्याए सोध्नुहोस्।
दादा राजु है, राजु हो नि खास।
घरमा घरमा।
अनि के छ राजुजी, आराम हुनुहुन्छ? तपाईँलाई म राजेश हमालको बारेमा केही जोक सुनाउँछु।
सुनाउनुहोस् त।
राजेश हमालले हतपत कपाल काट्नुहुन्न।
धेरै पहिले राजेश हमालले कुनै जमानामा एकचोटि सुरुमा कपाल ठुट्टै हुने गरी काट्नुभयो र त्यही दिनदेखि सुरु भएको हो नेपालमा छेवर र व्रतबन्ध गर्ने चलन। तपाईँलाई थाहा छ, राजेश हमालको घरको छतमा त्यो कालो पानी ट्याङ्की हुन्छ नि, त्यसमा चाहिँ नि पानी छैन।
के छ त?
त्यसमा मधु भट्टराईले घोलेर राखेको कालो कफी छ। राजेश दाईले तिर्खा लाग्यो भने पानी पिउनुहुन्न, धारा खोलेर कफी खानुहुन्छ। कफी खाने के भन्नु यार, ओठ भिजाउनुहुन्छ। राजुजी, नेपालका ठुला ठुला बडा मान्छेहरू एकदमै नेताहरूलाई भ्रष्टाचार गर्यो भनेदेखि उहाँहरूलाई जेलमा थुन्न सकिँदैन। नेपालको जेल किन यति धेरै कमजोर छ थाहा छ? किनकि राजेश हमालले पहिला नै सिनेमा गर्दाखेरि सबै भत्काइदिएको छ। एकचोटि राजेश हमालले त्यही जेल भत्काउँदाखेरि उहाँको एक्सिडेन्ट भएर हस्पिटल लगेर जानुभयो। त्यसपछि बल्ल थाहा पाउनुभयो कि राजेश हमालको हातमा त फलाम रहेछ भनेर। जो फलाम छ नि मुद्रेजी, त्यति बेलै थाहा पाएको नेपाल गुणस्तर चिन्ह प्राप्त भनेको राजेश हमालको हातमा भएको फलामको मात्रै।
मैले जिन्दगीमा सबैभन्दा अहिलेसम्म प्रत्यक्ष देखेको भनेको महानायक ल राजेश हमालले हो तपाईँ?
हो, नेपाल पहिलेको नेपाल रहेन, तर राजेश यही राजेश हो।
आमामामामा। होइन सर, म त यो अरूको विश्वास लागेन। हजुरले त्यो फिल्ममा हो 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 म शङ्कर हो, राजेश हमालले हो।
म राजेश हो।
म गयो अब,
अब सात पुस्तालाई पुग्यो।
म गयो। कालेको आमा, तैँले अस्ति म मुन्द्रीको कमेडी क्लबमा त्यहाँ चिया पसल थापेको छ भन्दा पत्याउँदै थियो नि, अनि तैँले राजेश हमाललाई भेटेर एकचोटि फोटो खिचेर पाठा अनि पत्याउँछ भन्थ्यो नि। आज प्रत्यक्ष अगाडि राजेश हमालको छेउमा छ, बुझिस् के भनेको रे? प्रत्यक्ष हात मिलायो रे, अङ्गाले हालिसक्यो मलाई यहाँ। आमामामामा, कपाल त फुलेको रहन्छ है, कालै छ। अब उहाँको त त्यो कपाल स्याहार सुसार गर्ने मान्छे 4 जना राखेको रहेछ, अनि हेलिकप्टरमा हिँड्दो रहेछ कपाल बनाउने मान्छे, कहाँबाट फुल्न दिन्छ है? काटेको छ, कहाँको काट्छ त्यो? तिमीले र मैले ब्ल्याक हेन्ड टिभीमा बसेर हेरेको थियो नि साथी फिल्म, हो त्यस्तै कपाल पनि लामो, मान्छे पनि बच्चै रहेछ भनेको। श्रीमती त ल्याएको छैन, घरमै राखेर हिँड्छ र हाम्रो जस्तो पछि पछि लागेर हिँड्छ बाख्रा। हो हो, आजबाट तेरो बुढाले जिउ पनि नुहाउँदैन, हात पनि धुँदैन। ल अहिले फोन घोप्ट्या, म जति बेला पनि बेहोस हुन सक्छ। हल्का मेरो श्रीमतीसँग घरायसी कुरा गरेको छ।
ए भइहाल्छ नि,
हजुर पनि श्रीमतीसँग यसै गरी फोनमा बोल्छ?
फोनमा मेरो त्यति कुरा हुँदैन, कुरा त हुन्छ तर एकदम छोटो।
हुँदैन सर। मलाई एउटा अब आज त म जति बेला पनि बेहोस होला त सडक सुरुकै मेरो ब्लड एकदम तलबाट तातेर आएको छ जति बेला
हो, कहाँसम्म पुग्यो त त्यो तातो ब्लड?
अहिले यति आइपुगेको छ सर, यहाँ आइपुगेको छ।
कहाँसम्म? ए त्यहाँ पुगिसक्यो।
हजुर सर, अनि हाम्रो त त्यो घरमा श्रीमतीले केही काम गरेन, उयो गरेन भन्दा किचकिच गरेको गरेको हजुरको श्रीमतीले गर्छ
गर्छ तर अब सुन्ने नसुन्ने त्यो आफ्नो कुरा हो नि।
भन्न डरायो तपाईँ गर्छ क्या? हाम्रो सर, अनि तपाईँको हाम्रो त बिहान उज्यालो हुने बेला आफैले गएर श्रीमतीलाई उज्यालो भयो उठ भन्नुपर्छ। हजुर त कोठेबाट ए म त गुड मर्निङ भन्नु भने।
मेरो बानी के छ भने सुतेको मान्छेलाई जबसम्म उठ्दैन नउठाउने।
अनि सर हाम्रो घरको मेरो बुढीले जस्तै हजुरको बुढीले पनि दाल भात पकाएर खाना खुवाउँछ त?
ए हाउडे दाइ, दादा भातै खानुहुन्न, के पकाएर खुवाउनु?
ए सुगर लागिसकेछ है। अब हुन त उहाँ नेपालमा अरू अरूलाई लाग्यो भन्थ्यो, महानायक राजेश हमाललाई पनि छोडेन सुगरले।
कहाँबाट दादालाई सुगर लाग्नु नि? दादाले त लाग्ला भनेर पहिलेदेखि नै मेन्टेन गर्नुभएको।
कार्ब्स कन्ट्रोल गर्नुहुन्छ कि उहाँले?
ए भात नखानेलाई मेन्टेन भन्छ, हाम्रोतिर त अनिकाल पर्छ त्यो त।
कार्ब्स खानुहुन्न। हजुर।
आजकल त बुढाबुढी केटाकेटीले टाइममा खानै पाउँदैन, सबैको मेन्टेन भइरहेको छ।
तर के छ भने सुन्नुहोस् न, खाना नपाउने ठाउँमा, निकाल लागेको ठाउँमा अब भरे म तपाईँको कता छ, तपाईँको पुर्खौली घर कता हो भन्नुहोस् त मलाई।
हजुर हजुर, सिन्धुपाल्चोकको माथि लेखमा पर्छ सर।
ओ, सिन्धुपाल्चोकको माथि लेकमा म गएँ र त्यहाँ तपाईँले भन्नुभयो कि दाइ मसँग त यहाँ भात र साग बाहेक अरू केही छैन भन्नुभयो भने म भात र साग खाइदिन्छु।
हजुर हजुर, मासु दिनु पर्दैन।
पर्दैन।
ल, त्यो हजुरले त है फिल्ममा कतिवटा हिरोइनहरूलाई माया गरेको देख्छ, त्यो साँच्चीकै गरेको कि ख्याल ख्यालमा गरेर छोड्यो है?
तपाईँ समुद्रमा कहिले जानुभएको छ?
म गएको छैन, खोलामा चाहिँ गयो अस्ति।
समुद्रको पानी कस्तो हुन्छ?
त्यो हामीले हेर्दा त टिभीमा हरियो देख्थ्यो।
स्वाद कस्तो हुन्छ?
खाएको छैन सर, अलिकति नुनिलो हुन्छ।
नुनिलो हुन्छ। अनि तपाईँलाई जति प्यास लाए पनि त्यो समुद्रको पानी पिउन मिल्छ?
हजुर, मिल्दैन सर, त्यो त घरकै खाने हो।
त्यो हिरोइन पनि त्यस्तै।
महानायक भनेको महानायक कस्तो टिडिक लगाएर पनि हो।
अब हेऱ्यो जतासुकै पानी नै पानी छ, पिउनलाई एक थोपा छैन।
हजुर छैन। हजुर सर, अनि त्यो हजुरले त एकदम त्यो नवलपरासीमा जग्गा बाँडेर गरिबहरूलाई एकदम महान समाजसेवा काम गर्यो भन्ने पनि मैले सुन्यो। अलिकति त्यो एक बिघा जति मेरो नाममा गर्नु मिल्दैन सर? म जान्छु, मेरो यहाँ चियाको डेलिभरीको एउटा फोन आएको छ, म अहिले गयो।
ल,
सबैले नमस्कार हात छ, तपाईँ पनि यसो अर्काको पसलमा गएर कपाल नकाटे पनि सामान नकिने पनि चिया खानु मन लाग्यो भने चाहिँ मेरोमा आउनु होला, अर्ग्यानिक।
हस् हस्।
यहाँनिर अलिकति हो म राजेश हमाल हो भने।